जिन्दाबाद जिन्दाबाद मुर्दाबाद मुर्दाबाद। होसियार होसियार होसियार।
लोकमान ढलाउने हामीले गोपाल पराजुलीको पनि पालो आउँछ। र यसपछि हामी अहिलेका प्रहरी महानिरीक्षकलाई पनि भन्न चाहन्छु। मलाई साथीहरूले हिजोको बयान सुनाउने दिनुभएको छ र म बयानमा तपाईँले यो बयानमा बनामा आएर बयान दिएको होइन, मैले सत्य तथ्यमा आएर दिएको र मैले बोलेको कुरा अदालत समक्ष पनि म व्यक्त गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। उहाँले बयानमा भन्नुभएको कुरा म यहाँ उपस्थित सबैलाई पढेर सुनाउन चाहन्छु।
न्यायालय 31 करोड
अदालतको आदेशलाई खण्डन गर्ने मेरा मुख्य आधारहरू न्याय अनुसार छन्। आधार नम्बर 1, मुख्य न्यायाधीश गोपाल पराजुलीले दुई ठाउँबाट नागरिकता लिएको कुरा कसैबाट छिपेको छैन। कुनै पनि व्यक्तिले एउटाभन्दा बढी नागरिकता लिने कार्य अपराध हो, अनैतिक र गैर कानुनी हो। त्यसैले निजमाथि न्यायिक छानबिन गरी कारवाही हुनुपर्दछ। आधार नम्बर 2, उनले उमेर समेत सच्याएका छन्। पछिल्लो पटक काठमाडौँबाट नागरिकता लिएका आधारमा उनी हालसम्म प्रधान न्यायाधीशको पदमा आसीन छन्, तर उनको सुरुको नागरिकताको आधारमा उनी 2074 असारमै 65 वर्षको उमेर पुगिसकेका छन्। यस विषयमा छानबिन होस्। 65 वर्ष उमेर पुरा भएर पनि प्रधान न्यायाधीशको पदमा बस्नु गैर कानुनी हो। यस किसिमको कार्य भनेको न्याय बेदखल गर्नु सरह हो। आधार नम्बर 3, गोपाल पराजुलीले लोकमान सिंह कार्कीलाई गलत कानुनी आधारमा सफाई मात्र दिएनन्, बरु सो सफाई दिएपछि उनका नातेदार भानिजलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुनी सल्लाहकार बनाइएको छ। यसरी मुद्दामा सफाई दिने र आफ्ना नातेदारलाई जागिर खुवाउने कामले न्यायिक गरिमा र न्यायिक आस्थालाई किनबेच गरेको देखिन्छ। यस विषयमा यथार्थ छानबिन गरी सत्य तथ्य बाहिर ल्याइयोस्। निज गोपाल पराजुलीमाथि पद र ओहदाको दुरुपयोग गरेकोमा कारवाही गरियोस्। आधार नम्बर 4, निज गोपाल पराजुलीले एसएलसी पास गरेका छन् कि छैनन् भन्ने विषयमा विवाद छ। सो सम्बन्धमा विगतका प्रधान न्यायाधीश सुशीला कार्कीबाट भएको आदेश र मिसिललाई पनि हेरी संलग्न गरी पाऊ। निज पराजुलीको शैक्षिक प्रमाणपत्र जाँच गरी पाऊ। न्यायाधीश हुनका लागि शैक्षिक प्रमाणपत्र नभएको व्यक्ति प्रधान न्यायाधीश हुन सक्छ? यो राज्य र अदालत जस्तो संस्थालाई गुमराहमा राख्ने आपराधिक कार्य होइन। आधार नम्बर 5, सार्वजनिक समाचार माध्यममा उनको शैक्षिक प्रमाणपत्र र योग्यताका बारेमा जुन प्रश्न उठेको छ त्यस सम्बन्धमा न्याय परिषद, संवैधानिक परिषदले के छानबिन गरेर के निर्णयमा पुगे भन्ने बारेमा सकल निर्णय कागजात हेरियोस् र सो झिकी बुझी पाऊ। आधार नम्बर 6, जग्गा प्लटिङ व्यवसायलाई नियमित र व्यवस्थित गर्न सरकारले लिएको नीति र हुने गरी सरकारले लिएको नीति र निर्णयलाई उल्टाई भूमाफियाको हित हुने गरी जगदीश आचार्यको मुद्दामा एकतर्फी बहस, एकतर्फी सुनियोजित रूपमा निज गोपाल पराजुलीले जुन आदेश दिए त्यसबाट न्याय बेचिएको देखिँदैन र यस विषयमा छानबिन गरी पाऊ। आधार नम्बर 6, क्यासिनो चलाए बापत होटलले रोयल्टी तिर्नु नपर्ने गरी जो फैसला निज गोपाल पराजुलीले गरेका छन् त्यसबाट न्याय मरेको छ। राज्यले राजस्व गुमाएको छ। न्याय मार्ने व्यक्तिले कसरी न्यायको स्वाधीनताको जोगर्ना गर्न सक्दछ? आधार नम्बर 6, निज गोपाल पराजुली प्रधान न्यायाधीश भएपछि भएका विभिन्न आदेश र फैसला मध्ये चुडामणि शर्माको मुद्दा, गोपाल खड्काको मुद्दा र एनसेलको मुद्दाले भ्रष्टाचारले प्रश्रय पुग्नुका साथै 60 अर्ब बराबरको राजस्व एनसेलले तिर्न नपर्ने अवस्था सिर्जना भएको छ। के यस्ता क्रियाकलापले कानुनको शासनलाई अपहास गरेका छैनन्? उक्त सम्पूर्ण मुद्दाहरूमा भएका आदेशबाट न्याय मरेको छ छैन भनेर न्यायिक निरूपण एवं छानबिन गरियोस्।
संसदीय समितिहरूमा सिन्डिकेट नै चल्ने गरेको छ। त्यसलाई पनि डाक्टर केसीले बन्द गर्न।
सहभागी सम्पूर्ण आदरणीय जनसमुदायमा म नयाँ शक्ति पार्टीको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। र मभन्दा अगाडि साथीहरूले आजको विषयवस्तुको बारेमा धेरै कुरा राखिसक्नु भएको छ। आज सबैलाई नेपाल मात्रै होइन विश्वमै के कुराको जानकारी छ भने नेपाल यस्तो असंवेदनशील सरकार भएको मुलुक हो, नेपाल यस्तो असंवेदनशील राज्य सञ्चालन गर्ने नेताहरू भएको मुलुक रहेछ, जुन मुलुकमा शैक्षिक सुधारका निम्ति, भ्रष्टाचारमा अन्त्य गर्नको निम्ति, माफिया तन्त्रको अन्त्य गर्नको निम्ति 14-14 पटक एउटा प्राध्यापकले अनसन बस्दाखेरि पनि उसको ठिक ढङ्गले सुनवाई हुँदैन। अझ उल्टो रातमा प्रहरी लगाएर, जत्था प्रहरी लगाएर एउटा निशस्त्र, एउटा शान्तिपूर्ण ढङ्गले आफ्नो गतिविधि बढाइरहेको एउटा व्यक्तिमाथि त्यत्रो पुलिस फोर्स प्रयोग गरेर आज तथाकथित मानहानिको मुद्दा लगाइएको छ। साथीहरू, यो कहीँ पनि नभएको जात्रा नेपालमा भइरहेको छ। सबभन्दा ठुलो विडम्बना यही हो। तर हामीलाई विश्वास छ, आज सत्तामा बसेकाहरूले, आज सरकार सञ्चालन गरेकाहरूले जतिसुकै उनीहरू रतन्धो भए पनि, जतिसुकै उनीहरूले आँखा नभए पनि आज हामीलाई विश्वास छ यो संयुक्त कार्यक्रम मार्फत अब सरकारका सबैको आँखा खुल्नेछ र हामीले सबै गोविन्द केसीजीको रिहाईको निम्ति जति पनि एउटा देशव्यापी रूपमा आवाज उठिरहेको छ, यो आवाजले गोविन्द केसीजीले उठाएका मुद्दाहरू सही छन् भन्ने कुरा प्रमाणित गरेको छ।
विश्व तयार छ, तयार छ।
हामी तयार छौँ यस्ता लाखौँ मान्छेहरू मानहानिको मुद्दा झेल्नको निम्ति, तर हामी अभिव्यक्ति स्वतन्त्रता, हामीले लडेर ल्याएको अधिकार हामी गुम्न चाहँदैनौँ।
3 करोड जनता यहाँ उभिन्छ। अब।
हामी देशमा सुशासन चाहन्छौँ, हामी देशमा भ्रष्टाचारको अन्त्य चाहन्छौँ, हामी मुलुकबाट बेरोजगारीको अन्त्य चाहन्छौँ। त्यसका निम्ति देशका सबै निकायहरूमा हुने भ्रष्टाचारको विरोध हाम्रो नैतिक अधिकार हो, कानुनी अधिकार हो, संवैधानिक अधिकार हो। त्यसकारणले आजको यो संयुक्त कार्यक्रममा डाक्टर गोविन्द केसीजीको फेरि म पुनः एकपटक अविलम्ब निशर्त रिहाईको माग गर्दै आफ्ना संक्षिप्त भनाइ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
जनताले सम्मानित भन्न छोडिदिए पञ्चायत शासन ढल्यो। त्यसपछि हामीले सम्मानित श्री 3 सरकार भन्न थाल्यौँ। जनताले सम्मानित भन्न छोडिदिए श्री 3 सरकार पनि ढल्यो। त्यसपछि हामीले सम्मानित राज संस्था भन्न थाल्यौँ। जनताले सम्मानित भन्न छोडिदिए राज संस्था पनि ढल्यो। आज हामी सम्मानित अदालत भनिरहेका छौँ, पटक पटक सम्मानित अदालत भनिरहेका छौँ। हामीले सम्मानित भन्न छोडिदियौँ भने के हुन्छ यो अदालतले बुझ्ने कुरा छ। म यहाँबाट आदरणीय सम्मानित प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूलाई भन्न चाहन्छु, जनता कानुनभन्दा माथि हुन्छ, जनताले कानुन बनाउने हो। आज जनता सडकमा उर्लिएका छन्। यो एउटा सामान्य आन्दोलनको कास्टिङको रूपमा जनता माइतीघर मण्डलामा उभिएका छन्। म आदरणीय सम्मानित गोपाल पराजुलीज्यूलाई भन्न चाहन्छु, तपाईँको सुरक्षा घेरा बढाउनु होला। तपाईँ असुरक्षित हुनुहुन्छ। तपाईँले देशभरिका लाखौँ प्रहरी आर्मीहरू सुरक्षामा राख्नुहोला। यदि डाक्टर गोविन्द केसी रिहाई नभएको खण्डमा भर्खरै तपाईँलाई जनताले बौरियाको कुरा भन्नुभयो, तपाईँ एसएलसी फेल भएको कुरा भन्नुभयो, बाँकी कुरा भन्न बाँकी छ। बाँकी कुरा भन्यौँ भने तपाईँ यो देशमा बस्न लायक रहनुहुन्न भन्ने।
डाक्टर केसी जिन्दाबाद, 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 मुर्दाबाद, मुर्दाबाद, होसियार, होसियार, होसियार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।